५०० रुपैयाँदेखि १५०० रुपैयाँ जरिवाना हुने ट्राफिक नियमका उल्लङ्घनका कसुरहरु हेर्दाखेरि ट्राफिक बत्ती रेड लाइटले रोक्न संकेत गरेकोमा नरोकेमा, सवारी अड्याउन वा राख्न निषेध गरिएको ठाउँमा वा समयमा सवारी अड्याएमा वा रोकेर राखेमा, सवारी मोड्न निषेध गरिएको ठाउँमा सवारी मोडेमा, सडकमा गलत साइडतर्फबाट सवारी चलाएमा, एकतर्फी सडकमा सो विपरीत सवारी चलाएमा, अवस्था ठिक नभएको सवारी चलाएमा, राति बत्ती नबाली सवारी चलाएमा, सवारी चलाउन निषेध गरिएको ठाउँमा वा समयमा सवारी चलाएमा, नम्बर प्लेट नराखी सवारी चलाएमा, पेटी नबाँधी वा हेलमेट नलगाई सवारी चलाएमा, सार्वजनिक सवारीको चालकले यात्री लिन इन्कार गरेमा, लापरवाहीका साथ सवारी चलाएमा, सवारीको वजन हद निर्धारण क्षेत्रमा बढी वजनको सवारी चलाएमा, सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब, सवारी इजाजत पत्र साथमा नराखी सवारी चलाएमा, ट्राफिक संकेत वा इसारा उल्लङ्घन गरी सवारी चलाएमा, ध्वनि संकेत दिन निषेध गरिएको ठाउँमा ध्वनि संकेत दिएमा, जहाँ हर्न निषेध छ त्यहाँ हर्न पी पी बजायो भने त्यो पनि ५०० रुपैयाँदेखि १५०० रुपैयाँ जरिवाना हुन्छ। सार्वजनिक स्थलमा अरूलाई बाधा पुग्ने गरी माल सामान वा सवारी राखेमा चलाएमा, गति निर्धारण गरिएको स्थानमा सो निर्धारित गतिभन्दा बढी गतिले सवारी चलाएमा। त्यो गति मापन गर्ने, गति नाप्ने यन्त्रहरू पनि छन्। गति नाप्नको लागि ट्राफिक प्रहरीहरू ओभरब्रिजको माथि अथवा जेनरल व्यक्तिले नदेख्ने गरी, चालकहरूले नदेख्ने गरी ठाउँमा यसो लुकेर बसेका हुन्छन् र सवारीको गति मापन गर्छन्। यदि तोकिएको भन्दा बढी गतिमा सवारी चलाएको छ भने त्यहाँनिर जरिवाना काट्ने गरिन्छ। यसको साथै मादक पदार्थ सेवन, रातो बत्ती, लेन अनुशासन, तीव्र गति यी कसुरहरु गरेको खण्डमा जरिवाना तिरेर मात्रै पुग्दैन। अनिवार्य रूपमा ड्राइभरले, सवारी चालकले सचेतना कक्षा पनि लिनुपर्ने हुन्छ। त्यो सचेतना कक्षा लिइसकेपछि मात्रै त्यो उल्लङ्घनबाट उसले उन्मुक्ति पाउँछ।